नमस्कार दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन जङ। तपाईँ यति बेला लाल्टिन मिडिया प्रणालीद्वारा सञ्चालित लाल्टिन अनलाइन टेलिभिजनको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि पर्वत जिल्लाका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री हाम्रो क्यामेराको फ्रेमभित्र हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याडम कार्यक्रममा।
हस्, धन्यवाद।
अब सबैभन्दा पहिला मैले प्रश्नको सुरु चाहिँ कहाँबाट गर्न चाहन्छु भन्दा दौडधुप तपाईँको निकै छ होइन, त्यसैले पनि म तपाईँको यो स्वास्थ्यलाई लिएर थोरै जान्न चाहेँ।
हजुर।
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था त राम्रो छ, अहिलेसम्म यहाँ पछाडि केही त्यस्तो नराम्रो भएको छैन। अझ वेट बढिरहेछ, धेरै एक्सर्साइज गर्न पाइएको छैन, त्यसले गर्दाखेरि अरू त नर्मल छ एकदम।
कस्तो छ बिहानको तपाईँको, बिहान कति बजी उठ्नुहुन्छ, एक्सर्साइजहरू के गर्नुहुन्छ, योगाहरू त्यस्तो केही राख्नु भएको छ?
बिहान म 5:30मा उठ्छु। 5:30मा उठेर ठ्याक्कै 5:30मा उठेपछि आफ्नो नियमित कामहरू गर्ने अनि न्युज सुन्दै म घरमा चाहिँ पहिला चाहिँ बेड योगा गर्छु, हल्का बेड योगा गर्छु। अहिले 2-3 दिन भइसक्यो, आधा घन्टा जति चाहिँ हाम्रो ब्याडमिन्टन, यहाँ हाम्रो हलदर साहबहरू खेल्छन्, आधा घन्टा जति यसो ब्याडमिन्टन खेल्ने, त्यसपछि गएर आधा घन्टा चाहिँ जति फिजिकल एक्सर्साइज गर्ने अनि हल्का चियाहरू फलफुलहरू खाने, त्यस पछाडि फेरि न्युज सुन्ने, यसो पत्रपत्रिकाहरू के हुन्छन् हेर्ने, अफिसको काम छ भने त्यसलाई अलिकति हेर्ने, त्यसो गर्छु।
जहाँ पनि पुग्नुपर्छ होइन, किनकि यहाँ पहिरो गयो भनेपछि तपाईँहरू त्यहाँ पुग्नु, यहाँ चोरी भयो त्यहाँ पुग्नु पऱ्यो, यहाँ यस्तो भयो त्यहाँ पुग्नु पऱ्यो होइन, दौडधुप त्यो भइरहेको छ नि त।
हजुर
त्यस कारणले गर्दा पनि स्वास्थ्य तपाईँहरूको लागि अझ महत्त्वपूर्ण हुन्छ होला, हुन त सबैको लागि महत्त्वपूर्ण हुन्छ होइन योगा व्यायामहरू।
हजुर।
त्यस कारणले मैले चाहिँ अलिकति प्रश्नको सुरुवात चाहिँ त्यहाँबाट गर्न चाहेको। खैर अब अलिकति तपाईँको यो पर्वतको बसाइलाई लिएर कुराकानी गरौँ। पर्वतको बसाइ कस्तो भइरहेको छ, अलिकति पट्यार लाग्दो भइरहेको छ कि के छ?
पर्वतको बसाइ पट्यार लाग्दो त छैन, सानो जिल्ला छ, सबै ठाउँ सुरुको यो बर्सात सुरु हुनुभन्दा अगाडिको यो अफिस खोल्ने दिन बाहेक प्रत्येक शुक्रबार म फरक फरक ठाउँमा गएर शुक्रबार र शनिबार गरेर यहाँका हुवास, बिहादी, हाम्रो यता जलजलाका माथिसम्म, त्यसै गरी मोदीको माथिसम्म यिनी विभिन्न ठाउँहरूमा पनि घुम्ने, हेर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, त्यहाँको प्रहरीहरूसँग सम्पर्क गर्ने, त्यहाँको पब्लिकहरूसँग सम्पर्क गर्ने गरेँ। रमाइलो तरिकाले बितिराखेको छ काम र अब आफ्नो एउटा नेचर पनि बुझ्ने र त्यहाँको समस्या पनि बुझ्ने भएको हुनाले त्यस्तो पट्यार लाग्दो स्थिति त छैन। कहिले कसो चाहिँ के हुन्छ भने अलिकति तनाव बढी हुन्छ, एउटा सानो कुरोलाई लिएर पनि धेरै पटकबाट धेरैतिरबाट चाहिँ अलिकति तनाव दिने, टर्चर दिने खालको चाहिँ एक्टिभिटी हुन्छ। कहिले कसो तुरुन्तै एकछिन चाहिँ हुन्छ, फेरि एकछिनपछि रिलिफ भइहाल्छ।
जस्तो पर्वत जिल्ला आफैमा एउटा सानो जिल्ला छ होइन, तर काम गर्न निकै अप्ठ्याराहरू छन् भन्छन् कि, त्यो के कारणले गर्दाखेरि यो सानो ठाउँमा पनि त्यस्ता अप्ठ्याराहरू चुनौतीहरू आउँदो रहेछन्?
हजुर हजुर।
के लाग्यो तपाईँलाई यो बसाइमा, जति पनि तपाईँ बस्नुभयो पर्वतको बसाइमा?
चुनौती, पर्वत सानो ठाउँ हो तर पर्वत चाहिँ साक्षरताको हिसाबले राम्रो पढे लेखेको वर्गहरू भएको, प्रभुत्व वर्गहरू भएको, धेरै पर्वतको व्यक्तित्वहरू माथिल्लो स्थानमा हुनुहुन्छ, बिग फाइभमा पनि हुनुहुन्छ। हाम्रो अहिले मुख्य सचिव पनि पर्वत जिल्लाकै हुनुहुन्छ। यस्तै गरी अन्य धेरै ठाउँमा चाहिँ हाम्रो पर्वत जिल्लाको व्यक्तित्वहरू माथिसम्म हुनुहुन्छ। जहाँ सचेतना हुन्छ त्यहाँ अवश्य पनि उहाँहरू बुझेको हुँदाखेरि चुनौतीपूर्ण जस्तो लाग्न सक्छ। हामी चाहिँ के चाहन्छौँ भने पुरातन शैलीमै काम गर्ने, पहिला जसरी जिल्ला प्रशासन कार्यालय भनेको त यसले चाहिँ एकदमै क्रूर तरिकाले हेपेर गरेर गर्नुपर्छ भन्ने थियो, तर त्यही किसिमको चाहना राख्ने एउटा प्रशासनिकको हुन्छ, तर जनताले त अहिले बुझिसकेका हुन्छन् एक प्रकारले, त्यो पनि होला बुझेर। अर्को कुरो जसले धेरै बुझेको छ त्यसले चाहिँ बुझेर बुझ पचाउने काम पनि हुन्छ। बुझेर जस्तै भनिन्छ नि, सुते जस्तो गरेकोलाई उठाउन गाह्रो हुन्छ, वास्तवमै निदाएकोलाई चाहिँ उठाउन सकिन्छ भनिन्छ नि। कहिले कसो आउने समस्या भनेको चाहिँ त्यही निदाए जस्तो गर्नेहरूले चाहिँ बुझेर बुझ पचाउनेहरूका कारणले चाहिँ कहिले कसो समस्या आउने हुन्छ।
समस्याहरू आउँछ। कतिको छ यहाँको अलिकति राजनीतिकरण चाहिँ अलिक बढी छ भन्छन् होइन, किनकि हरेक कार्यालय प्रमुखहरू आउँदाखेरि राजनैतिक दलका व्यक्तिहरूले अलिकति दबाब सिर्जना गर्ने काममा होइन, त्यस्तो अवस्थाहरू व्याप्त छ भन्छन्।
हजुर।
के छ तपाईँमा?
म आइसकेपछि व्यक्तिगत रूपमा त्यसरी कुनै पनि राजनीतिक दलकोले चाहिँ प्रेसर दिनुभएको छैन। मसँग चाहिएको कानुनले मिल्ने काम चाहिँ मिल्छ भने गरिदिनुहोस् भन्ने स्वाभाविक हो, त्यो ह्युमन नेचर हो। मिल्ने छ भने यसो हेरिदिनु न भन्ने स्वाभाविक हो जसको पनि। तर यो नगरी हुँदैन, ल त्यहाँ यो पार्टीको त्यो पार्टीको भनेर चाहिँ अहिलेसम्म मैले राजनीतिक रूपमा त्यस्तो प्रेसर चाहिँ मानेको छैन। तर मैले बाहिर सुन्ने गर्दाखेरि चाहिँ कहिले कसो म आफू तटस्थ भएर गर्दाखेरि पनि सिडिओले चाहिँ यतातिर अलिकति झुकाव राख्यो कि भन्ने गुनासाहरू चाहिँ आएको सुनेको छु। तर त्यस्तो चाहिँ मेरोबाट यो कुर्सीमा बसिरहँदाखेरि चाहिँ राजनीतिक झुकाव लिनु हुँदैन। हामी चाहिँ कर्मचारी हो, जुन सरकारमाथि आउँछ त्यही सरकारको पोलिसी कार्यान्वयन गर्ने हो हामीले। त्यसले गर्दा त्यही सरकारको व्यक्ति हो हामी, जुन सरकारमा गएपछि त्यही सरकारको। त्यसले गर्दा हामीले राजनीतिक रूपमा यसको काम गर्ने, यो नजिक छ त्यो टाढा छ भन्ने हुँदैन, सबैलाई समान रूपमा नै हेरेर काम गर्ने गरेको छु मैले र त्यस्तरी स्पेसली प्रेसर पनि आएको छैन अहिलेसम्म।
जस्तो तपाईँलाई अझ अलिकति तपाईँलाई नमिठो लाग्ने गरी प्रश्न गर्नुपर्दा अझ सिधै तपाईँलाई लागेको आरोप चाहिँ तपाईँ अलिकति एमालेप्रति बढी झुकाव राख्नुभयो काम गर्दाखेरि होइन, बायस हुनुभयो भन्ने कुराहरू आउँछन्। तपाईँले पनि त्यो सुन्नुभएको छ कतै?
त्यो मैले सुनेको छु, त्यो एकदमै गलत हो। त्यो भनेको यस्तो के हुन्छ भने म यहाँ प्रमुख जिल्ला अधिकारी भएर आउँदाखेरि एमाले सरकारमा थियो, गृहमन्त्री पनि एमाले त अझै पनि माओवादीको हुनुहुन्थ्यो के अरे हुनुहुन्थ्यो। एमालेको नेतृत्वमा सरकार अझ गुट गरेर केपी ओली गुटको प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्थ्यो। त्यतिखेर आएको हुँदाखेरि त्यो लगाएको निराधार आरोप मात्र हो, त्यो त कामबाट हेरिनुपर्छ। मान्छेले बाहिर बसेर मूल्याङ्कन गरेर यसलाई हो कि भनेर अनुमानको काभरमा हुँदैन। आइसके पछाडि उसले आफूले गरेको काममा चाहिँ त्यो देखायो कि देखाएन भन्ने कुरा चाहिँ रहन्छ। अलिकति यहाँ चाहिँ मिसकम्युनिकेसन यो जिल्लामा भएको चाहिँ के जस्तो लाग्छ भने मलाई, जस्तै उद्योग वाणिज्य सङ्घ पनि माओवादी र एमालेको मिश्रणको उसले जितेको नेतृत्व पाएको र फेरि पत्रकार महासङ्घको पनि अब त्यस्तै देखियो, जसो ऊहरूको चाहिँ एमाले माओवादीतिरकैबाट देखियो।
नेतृत्व पायो, त्यस्तै देखियो।
त्यो गर्दा मैले चाहिँ के गर्नुपर्ने भने जस्तै उहाँहरूलाई कुनै मिटिङहरूमा बोलाउँदा चाहिँ जसले नेतृत्व छ त्यसलाई नै संलग्न गराउनु पर्यो। उहाँहरूलाई गराउँदाखेरि चाहिँ पारी पछाडि बसेको जुन प्रत्याशीहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ के लाग्यो होला जस्तो लाग्छ भने मलाई, उसले चाहिँ बढी यो पार्टीप्रति चाहिँ हो कि भन्ने चाहिँ आरोप लागेको हो कि भन्ने मैले चाहिँ कता कति सुनेको। तर एकदमै जसले जितेको भए पनि मैले त्यसैलाई बोलाउनु मेरो बाध्यता हुन्थ्यो, सबैलाई समेट्नु त सम्भावना रहँदैन। त्यसले गर्दा जस्तै अस्ति खोपकै विषयमा कुरा उठ्दाखेरि अत्यावश्यक सेवाका लागि चाहिँ प्रमुख जिल्ला अधिकारीले सिफारिस गरेको भनेर आएको थियो। त्यसमा अत्यावश्यक सेवा भनेको त उद्योग वाणिज्य सङ्घसँग प्रत्यक्ष रहने भयो। त्यसले गर्दा मैले उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई बोलाएर ल ठिक छ, त्यसमा फलफुल व्यवसायी, मासु व्यवसायी, ग्यास व्यवसायी, त्यस पछाडि किराना पसलको चाहिँ एकजनामा नबढ्ने गरी अहिलेलाई सबै समेटिँदैनन्, 150 जनाको चाहिँ नेम लिस्ट दिनुहोस् है भनेर मैले कोटा दिएर सबैलाई सम्भावना नभएको हुनाले त त्यति दिएको हुनाले उहाँलाई त्यो लिस्ट लिनुभयो, त्यही लिस्टलाई चाहिँ मैले प्रमाणित गरेर पठाएँ। त्यसमा पनि लौ सिडिओले चाहिँ उतातिर उद्योग वाणिज्य सङ्घको चाहिँ गर्यो रे भन्यो। मैले त्यो अत्यावश्यकलाई लिने आधार त भएन नि, म व्यक्ति व्यक्तिलाई चिन्ने, व्यक्ति व्यक्तिको सिफारिस लिने कुरो आएन, त्यस्तो गरेको थिएँ। त्यसले गर्दा त्यसमा पनि अलिकति मैले हल्ला मात्रै सुनेको, आएर डाइरेक्ट त मलाई कसैले भनेको छैन, यसो गर्यो रे भन्ने बाहिरबाट भन्ने सुनेको। तर त्यस्ता कुराहरू चाहिँ एकदम निराधार नै हुन्।
जस्तो खोप केन्द्रमा गएर, यो खोपको कुरा गर्दा खोप केन्द्रमा गएर तपाईँले भनौँ न अब तपाईँ निकट अथवा तपाईँले चिने जानेकोलाई अलिकति बढी त्यहाँ गएर भनसुन गरेर खोपमा तपाईँले अनियमितता जस्तो भनौँ न फलानालाई लगाइदिए फलानालाई गरिदिए भनेर त्यहाँ तपाईँले आदेश दिनुभयो अरे, त्यो देखियो अरे होइन?
ए ठिक हो, त्यो कुरा चाहिँ एकदमै यस्तो गलत। सुन्नु के भयो भने खोप अनुगमन गर्न एक दिन 7 गतेको दिनमा खोप अनुगमन गर्न भनेर हामी गएका थियौँ। गइसकेपछि प्रमुख जिल्ला अधिकारी जाँदा अनियमितता देखिन्छ भने त्यसलाई त देखेको अनियमितता त रोक्ने कोसिस त गर्नु पर्यो नि। त्यहाँ जाँदै गर्दा शिक्षकहरू, म कसैलाई कुन स्कुल केही चिनेको छैन, शिक्षकहरूको लिस्ट रहेछ, लिस्टमा सर हेरेको त्यहाँ क्यान्टिन सञ्चालक भन्ने पनि नाम रहेछ एउटा। अनि मैले त्यो नाम काटिदिएँ, यस्तो यो क्यान्टिनहरू सञ्चालन के गर्ने भन्नेलाई होइन है, अहिले खोप पुग्दैन, पर्याप्त भए त सबैले लाउनु हुन्थ्यो, हुँदैन भने नभनेपछि कार्ड पनि छैन, नियुक्ति पत्र पनि छैन, भट्टाभट विद्यालयको एकजना थिए शिक्षक बस्नु भएको छ, लिस्ट ल्याएर विद्यालयले सिफारिस गरेको गर्न थालेपछि मैले देखिसकेपछि त्यस्तो त्यसलाई त रोक्नु पर्यो। जसको पेरोल छ, जुन जुन स्कुलको पेरोल छ त्यसलाई मात्रै लगाउनुहोस् है, अहिले अरूले पेरोल लिएर आउनुहोस् भनेर मैले एकछिन त रोकिदिनु भयो। आफू गइसकेपछि अनुगमन गर्दाखेरि देखेको अनियमितता त रोक्ने त त्यतिखेर तत्कालको अनियमितता त रोक्नु पर्यो नि, पूर्ण रूपमा रोक्नलाई चाहिँ अलिकति कठिन भयो खोपमा। तर त्यतिखेर त मेरो देखिदेखि गलत व्यक्तिले खोप लाउँछ भन्ने त त्यो त भएन नि। त्यतिखेर चाहिँ मैले पेरोल ल्याएर मात्रै गराउनुहोस्, म कसैलाई पनि चिन्दिनँ त्यहाँ। म पर्वत जिल्लामा आइसके पछाडि मैले आफूलाई बाहेक कसैलाई चिनेको थिइनँ। मैले पहिलो प्रायोरिटी कर्मचारीलाई दिनु पर्थ्यो, कर्मचारीहरूलाई चाहिँ अत्यावश्यक पहिल्यै छुटेकाहरूलाई लिस्ट पठाएको थिएँ, सकिएको बाहेक मैले शिक्षकहरूलाई चिन्दिनँ, विद्यालय चिन्दिनँ, त्यहाँ को थिए पनि थाहा छैन मलाई, मैले कागज हेरेर गरे हो, त्यसलाई चाहिँ आएको थियो।
जस्तो चिनेको नचिनेकोले गर्दाखेरि समस्या भयो अरे शिक्षकहरूलाई, तपाईँ चिनेको कारणले गर्दा तपाईँले उद्योग वाणिज्य सङ्घको मान्छेहरूलाई चिन्नुभयो र उहाँको फेभरमा तपाईँले काम गर्नुभयो अथवा त्यो तपाईँले त्यहाँको चाहिँ गतिविधि देखाउनु भयो भन्ने चाहिँ भयो।
होइन, त्यो एकदम गलत हो। उद्योग वाणिज्य सङ्घको छुट्टै थियो, लिस्टै छुट्टै थियो, उनीहरूले छुट्टै गरिसकेका थिए। मैले यहाँ सिफारिस गर्ने सकिएको, जुन लाइनमा गएर मैले हेरेको थिएँ त्यहाँ शिक्षकको मात्रै लाइन थियो, मैले एकजना नि चिनेको थिएन। उद्योग वाणिज्य सङ्घको त त्यो लाइनै होइन। अनि मैले गरेको चाहिँ त्यो भएको मात्रै आउनु, उद्योग वाणिज्य सङ्घलाई त मैले छोकै थिइनँ, किनकि लिस्ट भयो सकिएको, उनीहरूले छुट्टै तरिकाले गरेका थिए, त्यो नभएको कुरा हो, त्यो गलत कुरो, गलत आरोप हो।
खैर मैले खोपको अलिकति पछि सोध्छु भनेको थिएँ, अब खोपको नै आइसकेपछि म अलिकति अब आम सर्वसाधारणहरूले होइन खोप लगाउने प्रक्रिया के छ? अहिले त अलिकति विभिन्न पेसा व्यवसायमा भएकाहरूले खोप लिइसक्नुभयो होइन, अब आम सर्वसाधारणहरूले खोप लगाउने त्यो व्यवस्था कहिलेसम्म हुन्छ अथवा त्यसको प्रक्रियाहरू के छ?
अब यस्तो छ, खोप भनेको माथिबाट जति आउँछ त्यही अनुसारको चाहिँ हामीले वितरण गरिने हो। अहिले चाहिँ हामीसँग भएको जेएनजेको अस्ति 14 गते यो फलेवास, त्यसै गरी बिहादी, पैयो, मासिलातिर त्यता लाग्यो। अब 18 गते यताको यो कुस्मा, जलजला र मोदीमा चाहिँ 18 गते जेएनजेको जोन्सन एन्ड जोन्सनको लगाइँदैछ। त्यसमा चाहिँ एकदम स्पष्ट रूपमा माथिबाटै क्राइटेरिया के भनिरहेको छ भने अपाङ्गहरू क र खका, त्यस पछाडि अब माथिबाट भने त छैन तर विदेश जानलाई खोप अनिवार्य गरेकालाई त्यहाँ स्पष्ट नभनेको तिनीहरूलाई पनि लगाइदिनु भिसा हेरेर भनेको छ। अर्को छुटेका अहिलेसम्म जो जो शिक्षकहरू छुटेका छन् ती शिक्षकहरू र अब हाम्रो शरणार्थी यहाँ खासै रहेन रहेछ, त्योमा जेएनजेमा चाहिँ शरणार्थी पनि पर्छ, छन् भने शरणार्थी पनि, र अन्यमा चाहिँ अहिलेलाई त्यो 54 वर्षभन्दा माथिका जेएनजेमा चाहिँ माथिका छुटेकाहरू भनेको छ जेएनजे। त्यस पछाडिको खोप चाहिँ हाम्रो फेरि यो फलेवास यताबाट सुरु हुन्छ। अब त्यस पछाडिकोमा मैले चाहिँ स्पष्ट स्वास्थ्य कार्यालय के भनेको छु भने माथिबाट प्रमुख जिल्ला अधिकारीले सिफारिस गर्ने भने त्यो नगरौँ, त्यस केही पनि नगरौँ। आफ्नो वडामा सबै छ, शिक्षक पनि त्यही छ, व्यापारी पनि त्यही छ, ड्राइभर पनि त्यही छ, सबै वडालाई समानुपातिक रूपमा खोप बाँडिदिउँ। त्यहाँका खोप केन्द्रहरूले चाहिँ त्यो आफ्नो क्षेत्रकालाई उनीहरूले आफै प्रायोरिटी गरेर 50 वर्षभन्दा माथिका हामीले एउटा क्याटेगोरी दिन्छौँ, त्यो क्याटेगोरीलाई पुरा फर्स्ट प्राथमिकता र रह्यो भने उनीहरूले आफैले गरेर दिने भनेर अब चाहिँ एकदम स्पष्ट रूपमा जिल्ला प्रशासनले प्रमुख जिल्ला अधिकारीले चाहिँ खोपको सिफारिस नगर्ने भनेर अस्ति हामी निर्णय गरिसकेका छौँ। अब हामी गर्दा पनि गर्दैनौँ। त अनावश्यक रूपमा चाहिँ विवादमा पर्ने विषय हो त्यो खोप भनेको, किनकि खोप भनेको कस्तो विषय हो भने सबैले लाउनै पर्छ होइन। अब नेपाल सरकारले एउटा आधार बनायो यो यसको यसको उसको, तर खोप त सबैलाई आवश्यक छ नि त, त्यो किन लडेका छ त व्यक्तिहरू? सबैलाई आवश्यक छ। अहिले त ज्यानको सवाल भएको छ, त्यसले गर्दा लडेको छ। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै माथिबाट सबैलाई होला। हामी अलिकति खोप लाउने सन्दर्भमा चाहिँ खोप आएको त 6 महिना भइसक्यो नि, हामी निजामती कर्मचारीले त 6 महिना अगाडि लगाएको नि, 6 महिना अगाडिदेखि खोप बिचमा आएको थियो, त्यो खोप कति खोपहरू डेट एक्सपायर भएर पनि गए। यही पर्वतबाट पनि 1600 खोपहरू फिर्ता गएका रहेछन् म आउनुभन्दा अगाडि, त्यो खोप लाइएन। त्यतिखेर ती 1600 खोप लाइएको भए पनि त त्यो सङ्ख्या त यहीँको घट्थ्यो नि। त्यसले गर्दा त्यतिखेर पहिला भएको खोप लाउन पनि ला के होला कसो होला भनेर मान्छे हिचकिचाउ
भनेपछि त्यो आम मानिसले त्यो डरका कारणले लाएनन् कारण
लगाएन। त्यतिखेर डराएर लगाने, जस्तै ल जसलाई भनेको थियो नि, जस्तै त्यतिखेर त भनेको थियो नि, वित्तीय संस्थाहरूलाई पनि भनेको थियो होइन, पत्रकारहरूलाई पनि भनेको थियो, कर्मचारीहरूलाई भनेको थियो, सेक्युरिटी भनेको थियो, सबैले अब सबैले के कला के के गरेर सबैले त लगाइदिएन। त्यसले गर्दा त्यतिखेरको खोप फर्किएको कारणले अहिले मान्छे बच्यो। त्यतिखेरको प्रायोरिटीमा परेको मान्छेहरू अहिले चाहिँ हामी लगाएको छैन भने ल हो नि त भनेर त्यो छुटेको मान्छेहरूले लगाइदिँदाखेरि अहिले पुगेन। अहिले मेन कुरो त जनसङ्ख्या 68 सालको जनसङ्ख्या अनुसारको खोप भनेर आएको छ, त्यसरी आउँदाखेरि पुग्दैन।
जनगणना अनुसार।
क्याटेगोरी चाहिँ त्यो क्राइटेरिया चाहिँ ठुलो बनाइदिने, खोप चाहिँ थोरै पठाइदिने, खोप थोरै पठाइदिन्छ। अब भए पछाडि यतिदेखि माथिका सबै पनि भनेको छ, शिक्षक सबै पनि भनेको छ, गर शिक्षक कति छन् त कसैलाई पनि थाहा छैन। फेरि हामीले अनुमानै गर्न सकिएन। शिक्षक यहाँ 4, 5 र 6मा 200 भनेर अनुमान गरेर हामीलाई 200को भनेर शिक्षा शाखा उबाट कार्यालयबाट रेकर्ड आएको थियो, सङ्ख्या आएको थियो, लिस्ट आएको थिएन। यहाँ जाँदाखेरि 600-700 शिक्षक पऱ्यो। त्यसले गर्दाखेरि पनि खोपमा चाहिँ अलिकति भिडभाड जस्तो भएको हो।
खै अब एकैछिन खोप छोडेर अब यो तपाईँलाई पनि सायद घोचिरहने प्रश्न हुनुपर्छ यो तपाईँको कार्य दौडानमा। आजभन्दा एक महिना अगाडि म तपाईँलाई लिएर जान्छु कि तपाईँले त्यतिखेर निषेधाज्ञा भइरहेको थियो र तपाईँले एउटा सूचना जारी गर्नुभयो निषेधाज्ञाको, र निषेधाज्ञा तपाईँले यहाँ जिल्लामा लगाइसकेपछि तपाईँ जानुभयो मोदी गाउँपालिका पुग्नुभयो, एउटा त्यहाँ धान दिवसको कार्यक्रम थियो, अथवा तपाईँ फेरि अन्त मुड्का पनि पुग्नुभयो होइन। यो खास तपाईँलाई घोचिरहन्छ होला है यो प्रश्नले, मैले अलिक गलत गरेँ भनेर।
मलाई घोच्दैन, ए सुन्नु न, मलाई घोच्दैन, एकदम 100% मलाई हाँसो लाग्छ यो प्रश्न चाहिँ। यति मलाई फिटिक्कै घोचेन यसले। किन घोचेन भने मुडीकुवामा जुन उहाँहरूले त्यो आयोजना गर्नुभयो धान दिवस मनाउन, कृषि कार्यक्रम कुनै पनि नरोक्ने भनेर माथिबाट केन्द्रबाटै निर्देशन थियो कृषिसँग सम्बन्धित भनेर। त्यो कार्यक्रम गर्दा पहिला उहाँहरूले धान दिवस मनाउने भनेर प्रमुख जिल्ला अधिकारीसँग सल्लाह नै होइन, उहाँहरूको आफ्नो कार्यक्रम हो त्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम नगरपालिका र कृषि ज्ञान केन्द्रले मिलेर आयोजना गरेको कार्यक्रम हो। त्यो कार्यक्रम उहाँहरूले छुट्टै सेट गरिसक्नु भएको थियो। पछि चाहिँ बाई the way सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू चाहिँ 15 गते इजरायलको राजदूतसहित आउने भन्ने चाहिँ खबर आयो। खबर कहाँ आयो भनेपछि उहाँ मोदीमै आउने, उहाँकै घर जाने, उहाँ राजदूत पनि त्यहाँ जाने भन्ने कुरा भइसकेपछि मेरो रेस्पोन्सिबिलिटी के भने बिग फाइभ आउँदाखेरि एउटा उनै छ, कानुनै छ, उहाँहरूलाई चाहिँ सेक्युरिटी दिने र सिडिओ र सेक्युरिटीको टिमले त पूर्ण त्रुटिरहित चाहिँ सुरक्षा दिने भन्ने चाहिँ मेरो कार्य जब डिस्क्रिप्सनमा पर्छ, भिआइपी भिभिआइपीहरूको सेक्युरिटी दिनेमा पर्छ। उहाँ आइसकेपछि त्यतिखेर मात्रै होइन, जुनसुकै समय पनि उहाँ त्यस्तो व्यक्तित्व, उहाँ मात्रै होइन जोसुकै आएपछि भिभिआइपी आउँदाखेरि हामीले सबै काम छोडेर उहाँहरूलाई सेक्युरिटी दिन जान्छौँ। उहाँ आइसके पछाडि हामी पनि उहाँले के भन्नुभयो भने इजरायलको राजदूत आएको हुनाले उहाँ चाहिँ कृषिसँग अलिक बढी रिलेटेड भएको हुनाले त्यहाँ आएर अलिकति कृषिमा त्यो धान रोप्ने दिन परेछ, धान रोप्ने दिनमा चाहिँ हामीले अलिकति धान रोपेको उहाँलाई पनि देखाउन पाए हुन्थ्यो कि भनेर उहाँले त्यति प्रस्ताव राख्नुभयो। मैले चाहिँ ओहो धान रोप्ने त कृषि कार्यालयले गरेको छ कि क्या हो भनेर मैले कृषि ज्ञान केन्द्रलाई सोधेँ, के छ तपाईँहरूको त्यतिखेर कृषि, उहाँ इजरायलको राजदूत आउँदै हुनुहुँदो रहेछ, त्यहाँ पनि उहाँले एकचोटि यसो खुट्टा टेक्न खोज्नु भएको रहेछ भनेको कृषि ज्ञान केन्द्रकोले हामी त यहाँ फलेवासमा तयार गरेका छौँ भन्नुभयो। मैले चाहिँ यो यता पातीचौरतिर सार्नु मिल्दैन, उहाँ फेरि यता आउन नमिल्दो रहेछ, भ्याउनु रहेछ भनेपछि अनि पातीचौरको चाहिँ अहिले चाहिँ सम्भावना भएन भनेपछि उहाँहरूको एजिटिजै कार्यक्रम रह्यो, त्यसमा मेरो कुनै इन्भल्भमेन्ट छैन, यसलाई त्यो ठुलो बनाइएको मात्रै हो क्या।
होइन, जस्तो कुनै जिल्लामा कार्यक्रम हुँदैछ होइन, ठुलो कार्यक्रम आयोजना हुँदैछ भनिसकेपछि त प्रमुख जिल्ला अधिकारी त तपाईँ नै हो नि, यहाँको शान्ति सुरक्षा तपाईँले सुव्यवस्था कायम गराउने होइन, कहाँ के भइरहेको छ यो सबै तपाईँको जिम्मामा आउँछ नि त होइन?
यस्तो हुन्छ, सुन्नु मेरो कुरा, किन त्यो भनेको ठुलो कार्यक्रमै होइन कि, त्यो भनेको सामान्य कृषिको धान रोप्ने कार्यक्रम।
होइन, जस्तो मानिसहरूको यहाँ जस्तो 8-9 जना अथवा चाहिँ दूरी कायम गरेर हिँड्नु, दूरी कायम गरेर बस्नु भनेर तपाईँले जुन किसिमले एउटा सूचना चाहिँ तपाईँले जारी गर्नुभयो होइन, त्यसको लगत्तै भोलिखेर तपाईँ हिँडिदिनु भयो।
सुन्नु यता सुन्नु, मेरो मेरो कुरा सुन्नु न पहिला। त्यसमा चाहिँ उहाँलाई मैले के भने तपाईँ अनावश्यक मान्छे म जाने भन्ने त छँदै थिएन, म जाने मेरो उसमा भएको नि होइन, एकदम दूरी। उहाँले के भन्यो भने खेतमा धान रोप्ने छुट्टै हुन्छन्, हामी दुई चारजना भनेपछि म्याक्सिमम् 25 जनाभन्दा एकजना पनि हुँदैन भन्ने उहाँहरूको कुरा भयो। ल त्यो नगराउनुहोस् है, मैले त भन्यो किनकि म आफू इन्भल्भ हुने होइन, म जाने भन्ने कुनै न सुरुमा प्रोग्राम पनि थिएन, पछि पनि थिएन। त्यस पछाडि दूरी कायम गरेर के हो कार्यक्रम, मैले मन्त्रालयमा सोद्धाखेरि कृषिको कार्यक्रम रोक्नु भनेको छैन गर्नलाई भन्ने कुरा आएपछि म पनि ढुक्क भएँ। र तपाईँहरूले चाहिँ दूरी कायम गरेर त्यसमा मेयर साहब हुनुहुन्छ अनि कृषि ज्ञान केन्द्रको हाकिम आफै हुनुहुन्छ, उहाँहरूले कृषि कार्यक्रम हामीले चाहिँ सुरक्षित भएर गर्छौँ भन्दाखेरि त हामीले होइन नगर्नुहोस् भन्न मिलेन, किनकि कृषिलाई रोकेको छैन, सुरक्षित भएर। मैले पटक पटक उहाँलाई फोन गरेर मेयर साहबलाई पनि भनेको छु, उहाँलाई पनि भनेको छु सुरक्षित तरिकाले। अनि त्यस पछाडि हामी त मोदी गइयो, मोदी सम्माननीयजी आउनुभयो, इजरायलको राजदूत आउनुभयो, त्यहाँ गएर फेरि हामी सुरक्षाको टिम छुट्टै छ, उहाँहरूका म्याक्सिमम् 7 जनाले एउटा खेतमा एउटा गह्रोमा उहाँले रहर गर्नुभयो इजरायलकोले। त्यस पछाडि नेपाली शैलीको भनेर सम्माननीयज्यू र राजदूत भएर एकैछिन त्यो टी सर्ट लगाएर, टी सर्ट चाहिँ हामीले पनि लगायौँ, उहाँले त्यो नेपाल र इजरायलको संयुक्त टी सर्ट थियो। अनि एकछिन त्यो हार्डली मैले होइन, हार्डली 15 मिनट उहाँहरूले दुईजनाले,
एकछिन रमाइलो गर्नुभयो। जस्तो यही ठाउँमा सम्माननीय ज्यूको ठाउँमा अन्य कुनै व्यक्तिले, एउटा सामान्य व्यक्तिले त्यो आयोजना गरेको भए तपाईँले त्यो अनुमति दिनुहुन्थेन नि होइन?
अनि सामान्य सबैको कृषि कार्यक्रम गर्न त दिएछ नि, त्यो त्यहाँ त अनुमति होइन नि, कार्यक्रमै होइन कि 6-7 जना बसेर त्यो खेत रोप्ने हो कि।
अनि जस्तो
हाम्रो ड्युटी के भने सम्माननीयज्यू जिल्लामा छिरिसके पछाडि हामीले चाहिँ के गर्ने, उहाँको सुरक्षा दिने प्रमुख जिल्ला अधिकारीको ड्युटी हो नि
मर्दा होइन, जस्तो मर्दा विवाहमा पनि तपाईँहरूले यतिको सङ्ख्यामा है भनेर तपाईँले चाहिँ पहिला नै नोटिस गर्नुभएको थियो है।
हो भनेको छ।
जस्तो कृषि त आम सुरक्षाको हिसाबभन्दा माथि कृषि त हुन सक्दैन नि, कृषिको कार्यक्रम त बन्न सक्दैन नि त होइन? पहिले नै योजना भए पनि त्यो त तपाईँले चाहिँ हेर्नु पर्यो होइन, प्रमुख जिल्ला अधिकारीले।
होइन, त्यसमा त रोक्नै सकिँदैन। सुन्नु न, त्यो 6-5-6 जना भनेको एउटा घरमा 4 जना 3 जना यस्तो भएर रोके, त्यसलाई चाहिँ कृषि जहाँ त्यतिखेरको हरेक ठाउँमा सर्वसाधारणले रोपि नै रहेको थियो, त्यो ठुलो कुरै होइन कि इस्यु बनाइएको मात्र, त्यो केही पनि होइन। हामी पनि गयो, तर हामी चाहिँ रमाइलो, म चाहिँ इन्भल्भ भएको होइन, हाम्रो सेक्युरिटी कोही पनि टिम भएको छैन, तपाईँले कोही पनि हेर्नुहुन्छ। त्यस पछाडि अफवाह चाहिँ के फैलायो भने सिडिओ चाहिँ मुडुकामा जाने योजना पनि थिएन, गएको पनि होइन, म आएको पनि होइन। मुडुकामा अलिकति के छन् भिडभाड चाहिँ गर्नुभएछ उहाँहरूले, अलिकति भिडभाड भएछ। पछि सोधेँ पनि मैले, अब त्यहाँ अब के उहाँलाई गलत के भएछ भने सम्माननीयज्यू पनि आउनुहुन्छ भन्ने त्यो अलिकति प्रसार चाहिँ गरिएछ कि प्रसार गरिएछ। मैले चाहिँ त्यस्तो नगर्नुहोस् है, आउँदैन पनि भनेको थिएँ आफूले भन्ने तर्फ। अनि त्यसले गर्दा मैले तपाईँले भने जस्तो मलाई चाहिँ त्यो प्रश्नले घोच्दा नि घोच्दै होइन, कृषि कार्यक्रम थियो, मलाई चाहिँ यस्ता कुराले विवाद बनाउँछ भने मलाई त्यसमा केही भन्नु पनि छैन, मलाई त हाँसो, त्यो इस्यु नै होइन के,
होइन, त्यो त्यति ठुलो इस्यु पनि हुँदैन होला जब राष्ट्रिय सभाका चाहिँ सम्माननीय राष्ट्रिय सभाका चाहिँ अध्यक्ष आइसकेपछि जोडिएको कारणले गर्दा कानुन अथवा चाहिँ नियम कानुन चाहिँ ठुलालाई नलाग्ने सानालाई लाग्ने हो कि सिडिओ साहबबाट त्यो दोहोरो एउटा मापदण्ड कायम भयो कि भन्ने कुरा हो।
होइन त्यो होइन होइन एकदमै गल्ती गलत होइन, गलत होइन होइन गलत इन्फो गलत ऊ मात्रै व्याख्या
भनेपछि यसले तपाईँलाई खासै त्यस्तो मैले गलत गरेँ भन्ने छैन।
कुनै छैन, गलत भएकै होइन। सम्माननीयज्यू आउनु भएको छ, म त सेक्युरिटी दिन गएको, यहाँ अलिकति भिडभाड बढेको, भिडभाड गर्दाखेरि त हामीले नगर्नु त भनेकै छ, भिडभाड भयो रे भन्ने सुनेको, त्यही पनि म आफू गएको त होइन। त्यो प्रश्नले मलाई त कतै छोएको छ, मलाई त हाँसो लाग्छ कि यस्ता त्यसले के गर्छ, कस्तो प्रभाव पार्छ भन्ने कुरो न हुन्छ। त्यसले गर्दाखेरि इजरायलको सम्माननीय के अरे राजदूत आएर एउटा गोरामा टेकेर दुई चारजना मान्छे राखेर म यसो हलो जतै यसो नेपालमा गएर गर्छु भनेपछि भोलि बिहान नेपाली विद्यार्थीहरू जो कृषि पढ्न चाहन्छन् उसले चाहिँ एउटा ल है म चाहिँ पर्वतबाट चाहिँ यतिजना चाहिँ कृषि पढ्नको लागि इजरायल लान्छु भन्ने उसको एउटा टार्गेट हुन्छ, त्यो प्रमोसन पनि हुन्छ, त्यसले गर्दा राम्रो पनि हो।
त्यो त ठिकै हो, तर अवस्था के हो भन्ने कुरा पनि हुन्छ कि होइन।
अवस्था त्यही हो, त्यतिखेरको यस्तो भयो, असार 15 थियो। अब टाइमको कुरो अरूभन्दा नि असार 15 त्यो भिडभाडभन्दा पनि बरु बर्खाको समयले गर्दाखेरि समस्या चाहिँ पऱ्यो।
खैर खैर होइन, यसबारे तपाईँले स्पष्टीकरण दिइसक्नुभयो। अब यसले तपाईँलाई खासै त्यति घोचिरहेको पनि छैन होइन।
अनि त्यसले घोचे छैन, मलाई फिटिकै घोचे छैन यसले, मलाई त हाँसो लाग्छ कस्तो कस्तोसम्मको व्यक्तित्व हुनुहुन्छ यहाँ भनेर कुरा क्या मान्छेले।
जस्तो यो कोरोनाकै विषयमा केही हप्ता दिन भएको छैन होला, तपाईँहरू सडकमा निस्कनुभयो होइन, देश साहबको तपाईँको नेतृत्वमा, अनि त्यहाँबाट मास्क नलाउनेहरूलाई कारवाही गर्नुभयो, घर घरमा पनि एक दुईवटा पसलमा गर्नुभयो।
हो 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 पसल पसलमा
त्यो खास के थियो? त्यो सस्तो लोकप्रियतामा रमाउन चाहने हो र देवी पाण्डे?
त्यो लोकप्रियतै होइन, जिरो लोकप्रियता, त्यसमा लोकप्रियतै छैन। लोकप्रियता कसरी हुन्छ? त्यो बिदाको दिन एक दिन सदुपयोग के भयो भने व्यापारीहरू नै पसल खोलेर बस्दिने, हामी पसल खोल्न पर्यो भन्ने, तर एउटा 10 रुपियाँको मास्क किनेर नलाइदिने, नलाइकन भने व्यापारी भनेको त पब्लिक प्लेस भयो नि त होइन। पब्लिक प्लेस भइसकेपछि त्यहाँ त झोकै पनि आउँछ, आफू बोल्दाखेरि आफू आएकोलाई स्वागत गर्दाखेरि त मास्क कम्तीमा मास्क लाएर मास्क नलाइकन आएकोलाई नदिने गर्नुपर्छ भनेर हामी पटक पटक भन्दा व्यापारीहरू आफैले मास्क नलाएर बस्दिने होइन। त्यो गरिसके पछाडि हामीले उहाँलाई चाहिँ एउटा स्याम्बलिक रूपमा उहाँलाई लाज लागोस् भनेर चाहिँ मास्क नलाएको, ल तपाईँ अब तपाईँको मास्क लाउनु पर्दैन, हामीले मास्क दिन्छौँ, यो मास्क लगाउनुहोस् र तपाईँको मास्क चाहिँ तपाईँले किने भए 10 रुपियाँ पर्थ्यो, अब चाहिँ सरकारले किन्दाखेरि सरकारले बेच्दाखेरि 100 रुपियाँ पऱ्यो भनेर 100 रुपियाँको रसिद कटायो। अनि बाटोमा हेरेको त कोरोना त अहिले भर्खर तपाईँलाई थाहा छ, अस्ति अमेरिकाले यो लगाउनु पर्दैन, मास्क लगाउनु पर्दैन भनेकोले पनि अहिले के भनेर आएको छ भने दुइटै खोप लगाएकोले पनि मास्क लगाउनुहोस् भनेको छ। मास्क चाहिँ कोरोनाका लागि चाहिँ धेरै मात्रामा प्रोटेक्टिभ रहेछ होइन। यसले गर्दाखेरि हामी चाहिँ वकालत गरे गरे ए लगाइदिनुहोस् न लगाइदिनुहोस् भन्ने सबै जान्ने बुझ्नेहरू पनि बजारमा पनि त्यत्तिकै हिँड्ने, कम्तीमा स्याम्बलिक रूपमा ए हामीले त मास्क लगाएन भने कुनै पनि बेला चाहिँ हामी चाहिँ प्रहरी प्रशासनको नजरमा पर्छौँ, जरिवाना 100 रुपियाँ त नोमिनल हो नि, तर लाज होस् न त उनीहरूलाई भनेर एकचोटि स्याम्बलिक रूपमा बिदाको दिन अन्य काम यथावत थिएन, त्यसले गर्दाखेरि जस्तै अब आज अफिसको काम भइरहँदाखेरि त्यहाँ जानुभन्दा त्यो दिन केही काम त गर्नु पऱ्यो नि त, केही न केही त हो नि त त्यो भनेर एउटा सचेतनाकै लागि स्याम्बलिक रूपमा गरेको।
सचेतनाको लागि गर्नुभयो, त्यो एउटा मुड भएर मुड आएर गरिदिउँ त भनेर होइन।
होइन होइन गर्दै भन्दा पहिलादेखि हामी सोचिरहेको थियौँ अब यो मास्क चाहिँ चेकिङ गर्नुपर्छ है भनेर सवारी सबैमा गरेका थियौँ। त्यतिखेर चाहिँ बाटोमा हिँड्नेलाई पनि गरेका थियौँ, गाडीमा मास्क नलाइकन बस्नेलाई पनि गरेका थियौँ, अनि पसलेहरूलाई पनि गरेका थियौँ, सबैलाई गरेका थियौँ।
जस्तै एउटा सिम्बल थियो भनौँ न त्यो होइन, एउटा कारवाही। ए खैर यो त भयो। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। जस्तो पछिल्लो समय जिल्लामा अनौठो किसिमका चोरीका घटनाहरू बढिरहेका छन् होइन, यो अलिकति सदरमुकामभन्दा बाहिरपट्टि, यसलाई कसरी हेर्न सकिन्छ? हप्ता दिनभन्दा पनि बढी भइसक्यो होइन। अब यसलाई चाहिँ अब अनुसन्धानको विषयमा अहिले रातिमा हुन्थ्यो, दिनदहाडै चोरी भयो भन्ने घटनाहरू पनि आइरहेका छन्। यसमा हामी कहाँ कमी कमजोरी भयो हाम्रो अथवा के हो यो?
यो अब हामीले पनि हिजो सेक्युरिटीको बैठकमा बसेर 1 घन्टा जति यसैका बारेमा पनि हाम्रो सबै सेक्युरिटी टिमले पनि सोचेर अब हामी कसरी जाने भनेर पनि सोच्यौँ। यो को भनेरै छुटाउनै गाह्रो भयो। यो पहिला गुल्मीमा भएछ यस्तै प्रकृतिको, त्यस पछाडि स्याङ्जा भएछ, त्यस पछाडि हाम्रोमा बिहादीबाट सुरु भयो, आर्थरतिर भयो, फेरि यता कार्कीनेटा फलेवास हुँदै हुँदै फेरि यता हाम्रो महाशिलातिर पनि पुग्यो, फेरि हिजो पनि फेरि आर्थरमा भयो रे भन्ने यो घटनाले एकदम हामीलाई चाहिँ के हो के हो यो चोरीकै उद्देश्य हो कि चोरी नै उद्देश्य हो भने उसले साँचो मात्रै फोर्ने, एउटै के अरे विद्यालय अनि वडा कार्यालयहरू फोर्ने छोड्ने साँचो लाने गरेको छ।
यसको उद्देश्य वास्तविक रूपमा चोर्ने हो कि एकदम आतङ्क फैलाउने हो भन्ने कुरोमै हामी पनि एकदम यसमा चाहिँ अब अनुसन्धानकै विषय भएको छ। भित्रभित्र आतङ्क फैलाइदिएर अनि जनतालाई त्रही त्रही पारिदिने पनि हो कि को हो भनेर पत्ता लगाउनलाई एकदम गाह्रो भएको छ। यसले गर्दा हिजोदेखि चाहिँ आज मैले एकदमै प्रहरीलाई चाहिँ, प्रहरी प्रशासनलाई चाहिँ तपाईँहरूको जुन सामुदायिक प्रहरी भन्ने टोली छ त्यसलाई चाहिँ समुदाय स्तरमा पनि परिचालन गर्नुहोस्। गाउँको जस्तै वडा स्तरमा प्रहरी त सबै ठाउँ पुग्न सक्दैन, त्यसले गर्दा वडा अध्यक्ष अथवा त्यहाँको समुदायहरू मिलेर एकदम सचेत पनि गराउने र आफू पनि अलिकति सतर्क पनि रहनेका लागि चाहिँ सचेतना कार्यक्रमहरू पनि गर्नु, सबैलाई त्यसरी प्रहरी प्रशासनहरूलाई पनि त्यही अनुसार सचेत रहन राख्नु, हिँड्नेहरूलाई अप्ठ्यारो नमानिदिनु। पब्लिकलाई पनि के भन्छु भने मैले अप्ठ्यारो नमानिदिनु। अब मोटरसाइकलमा सबैलाई शङ्का गर्नुपर्ने स्थिति आयो, जो हिँडेको छ त्यसैलाई अथवा सवारी साधनमा हिँडेकालाई पनि बडी समेत सर्च गर्नलाई चाहिँ मैले भनेको छु।
भयो भयो।
किनभनेपछि त्योसँग एउटा केही सामान त छ नि, त्यसले खोल्छ नि जुन, त्यो त होला नि, त्यही भेटाए पनि चोर पक्रिने सम्भावना बढिरहन्छ। त्यसको मुभमेन्ट आर्थरबाट महाशिला पुग्नु भनेको त्यो त हिँडेर त गएको छैन, त्यसले गर्दा त्यसको मुभमेन्ट पनि हामीले सतर्क गरौँ भने यत्रो लामो समय भयो, हामी यसमा चाहिँ एकदमै लागिरहेछौँ। प्रहरी प्रशासनलाई पनि मैले पटक पटक यो भएन किन यस्तो भयो भनेर गरिरहेको छु, निर्देशन त दिइरहेको छु। अब खोजी कार्य जारी छ। गण्डकी प्रदेशबाट नै प्रहरीहरूलाई ल्याएर त्यो फोनहरूको चाहिँ ट्रेस गर्नका लागि हेरेर उनीहरूले रेकर्ड हेरेर गएका छन्, त्यसको पनि केही आउला। यसमा हामी एकदमै सक्रिय रूपमा लागि नै रहेका छौँ। लाग्दा लाग्दै पनि अझै चोर समाउन नसक्नु चाहिँ हाम्रो अलिकति
कमजोरी भयो भने
कमजोरी त अब के भन्नु, अब हाम्रै कमजोरी के भन्नु लागिरहेछ, सकिएको छैन होइन। अब
अलिक यस चाँडै नै त्यो तपाईँ समात्न सक्नुहोस्, शुभकामना होइन।
त्यसको लागि चाहिँ हामी कोसिसमै छौँ अझै।
र अब जाँदा जाँदै फेरि यो मैले तपाईँसँग प्रमुख जिल्ला अधिकारीसँग अन्तर्वार्ता गरिरहँदा फेरि यो कालीगण्डकी दोहनको विषयमा सोधिनँ भने फेरि हामीमाथि पनि आरोप लाग्न सक्ला, अब आरोप आउन सक्ला। मैले सोध्न चाहन्छु खास यो कालीगण्डकी दोहनको विषय होइन सधैँभरि विवादास्पद र चर्चित भइरहने मुद्दाहरू हो होइन।
हो,
अब कति चाहिँ पहिला पहिला आरोप लगाउने गर्थ्यो कि स्वयं होइन प्रमुख जिल्ला अधिकारी अथवा प्रहरीका प्रमुखदेखि लिएर सम्पूर्णको मिलेमत्तोमा त्यो सुरु हुन्छ भन्ने थियो, त्यस्तै हो।
त्यो एकदम गलत हो। प्रमुख जिल्ला अब अरूले के गरे त्यसको मैले जिम्मेवारी लिने कुरा होइन। म आइसके पछाडि चाहिँ प्रमुख जिल्ला अधिकारी मलाई मेरो जानकारीमा रहेछ नेपाल प्रहरी पनि लिडर लेभलको चाहिँ त्यसमा संलग्न छैन। म त आफू एकदम स्पष्ट छाती फुलाएर भन्न सक्छु कि त्यसमा कतै पनि म त्यसमा संलग्न छैन, त्यसमा कुनै मेलमा छैन। मैले मेरो आफूले भेटाएसम्म म आफै पनि 3 चोटिसम्म खोला आफै पुगेको छु। त्यहाँ भेटाएकोहरूलाई ल्याएर थुन्न लगाएको छु मैले होइन, ल्याएर जरिवाना थुन्न नि लगाएको छु। मलाई चाहिँ त्यो आफ्नो मिलिमतो छैन। तर समस्या यहाँ के छ भने यो यहाँको मात्रै समस्या होइन, नेपालभरिको समस्या हो। यसमा चाहिँ कानुन पनि अलिकति यस्तो छ कि बाझिएको जस्तो पनि छ, स्पष्ट कानुन पनि छैन। सङ्घीय सरकारको कानुन, प्रदेश सरकारको कानुन र स्थानीय सरकारलाई जिम्मा दिएछ। हामी सङ्घीय सरकारको भयो, प्रदेश सरकारको आफ्नै कानुन छ, सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यो दोहनमा चाहिँ कसैले कम्प्लेन गर्यो, चोरी भयो भने त्यसलाई ल्याउने, रोक्ने, कारवाही गर्ने एउटा, अर्को चाहिँ त्यसले गर्दाखेरि विपद ल्याउन सक्छ कि भनेर चाहिँ त्यसलाई रोक्ने अर्को कुरा, कम्प्लेन आयो भने गएर त्यसलाई कारवाही गर्ने, रोक्ने त्यो कुरा पहिला। अनि अनुगमन समिति छ समन्वय प्रमुखको उसमा।
समन्वय, जिल्ला समन्वय
अनि हामी सबै के भयो भने यो बाँड्यो, कसैको नि सबैको अधिकार कसैको पनि नभए जस्तो भयो। प्रमुख जिल्ला अधिकारी पनि कता कता त्यसमा इन्भल्भ भए जस्तो पनि देखिन्छ रोक्नका लागि, कता कता समन्वय प्रमुखको त्यतातिरको हो कि भन्ने देखिन्छ, कता कता स्थानीय सरकारको पूर्ण रूपमा स्थानीय सरकारको भन्ने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि सबैको अधिकार कसैको पनि नहुने जस्तो पनि भएको छ होइन। यसलाई चाहिँ रोक्नका लागि चाहिँ स्पष्ट रूपमा कानुन बनाएर, जसरी पहिला थियो प्रमुख जिल्ला अधिकारीको अलिकति बढी अधिकार थियो त्यो रोक्नका लागि, त्यही रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई थप अधिकार त्यसमा दिने र अलिकति कानुनी रूपमा व्यवस्थित गर्ने। बगेर जाने बालुवा झिक्नुपर्छ निश्चित हदसम्म, त्यसले विपद नल्याउने गरिकन, त्यो स्वाभाविकै हो मापदण्ड पुरा गरेर।
यसको केही मापदण्डहरू छन्, पुरा गर्नु पर्यो।
त्यो बालुवा झिकेन भने तल गएर अर्को ठाउँ त आखिर अर्को नदीमा, अर्को बङ्गाल खाडीमा पुग्ने हो। हामीलाई चाहिएको पनि छ, निर्माण गर्नुपर्ने पर्ने छ, बाटो बनाउनु पर्ने छ, घर बनाउनु पर्ने छ, यत्र धमाधम निर्माण गर्ने छ। त्यो झिक्ने त झिक्नै पर्छ। झिक्दाखेरि दुईवटा फाइदा हुन्छ। एउटा के फाइदा हुन्छ नि, सरकारलाई राजस्व आउँछ। अर्को चाहिँ त्यो बगेर जाने चाहिँ खेर गएकोबाट सम्पत्ति छुट्टै निर्माण कार्यमा सपोर्ट गर्छ। तर यति झिक्ने भन्दैमा त्यसलाई चाहिँ चोरी हुने, कोही व्यक्तिले चाहिँ विपद ल्याउने गरी, रोक्ने भनेकै विपद ल्याउने गरिकन झिकेर अनि रासो आउने ठाउँमा पनि रासो ठगी भयो भन्ने त्यति रोक्नु चाहिँ हाम्रो सरकारले चाहिँ स्पष्ट कानुन पनि बनाउनुपर्छ। हामी चाहिँ यसरी आफू छरिएर कार्यान्वयन गर्नुभन्दा पनि सबै एक ठाउँ आएर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ एकमत भयो भने चाहिँ यसलाई रोक्न सकिन्छ, नै हो भने आफ्नै तरिकाले अब सङ्घीय सरकारको आफ्नै नियम, प्रदेश सरकारको आफ्नै नियम र स्थानीय सरकारको चाहिँ आफ्नै हो भने गाह्रो छ। र म आइसकेपछि यो बाल्य प्रमुखलाई चाहिँ जहाँ भेट्नुहुन्छ राति पनि जानुहोस्, दिउँसो पनि जानुहोस्, गएर त्यसलाई जहाँ भेटिन्छ त्यहीँ ल्याउनुहोस् भनेर ल्याउने कारवाही गर्ने भिन्न गरेको छ। समस्या के हुँदो रहेछ भने त्यो सञ्जाल हुँदो रहेछ उनीहरूको, त्यो सञ्जालले गर्दा प्रहरीको गाडी जान साथ त्यो कहाँ कहाँ जाने ऊ छ, मेसिन छ, साँचो पनि छैन, व्यक्ति पनि छैन, त्यसले गर्दा त्यस्ता कारणले गर्दा चाहिँ अलिकति समस्या छ। यो सञ्जाल छ, तपाईँले भने जस्तो ठुलो सञ्जाल तोड्न जिरो सञ्जालमा ल म कुनै तरिका प्रमुख जिल्ला अधिकारी चाहिँ म आफू चाहिँ म पहिलाको त कसैको जिम्मा लिन सकिँदैन व्यक्तिको होइन, म आइसकेपछि सञ्जालमा चाहिँ तपाईँ जता बुझ्न सक्नुहुन्छ कतै पनि इन्भल्भमेन्ट छैन सञ्जालमा।
भयो, सञ्जालभित्र तपाईँ हामी छौँ कि छैनौँ भन्ने कुरा। हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, यतिन्जेल हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सुमन जङ पनि बिदा चाहन्छु। नमस्ते।